Hello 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 hello, हजुरहरूलाई स्वागत गर्दछु आजको मेरो ब्लगमा। आज चाहिँ म तपाईँहरूलाई यो मलपोखरी देखाएको छु। यो मलपोखरीमा चाहिँ धेरै प्रकारको चाहिँ गाई बस्तुहरू मान्छेहरू हिँड्ने गर्छन्। गर्मी छ है, साह्रै गर्मी छ यार यो। ओहो, ल न्यु रोड सुनसान छैन है, व्यापारहरू भइरहेछ। यहाँ चाहिँ पार्किङ पुरै हटाएको अवस्था देखिन्छ। ल यहाँ चाहिँ बाइक चाहिँ अलिअलि यसो राखिएको छ सामान हाल्नको लागि, नत्र भने सबै ठिकै छ। ल यहाँ चाहिँ मागे छ। पर गएर आउँदा कस्तो छ अवस्था। यस्तो छ। यहाँ चाहिँ पार्किङको ताम्राकार कम्प्लेक्समा छ नि बाइकहरूको। यहाँ अहिले चाहिँ त्यतातिर हाल्नुपर्छ, त्यतातिर चाहिँ हाल्ने अवस्था छैन। यस्तो छ अवस्था। यहाँबाट घुमाउँ है त। यस्तो छ। दिँदैन समाउँछ। ओ यहाँ राख्नु त। यो कम्प्लेक्स छ नि, हो त्यो कम्प्लेक्समा छ। अँ ताम्राकार हाउसको हो, त्यो त्यहाँ मुनि लगाउन, यहाँ त समाइहाल्छ। 500 टिकट काटिदिन्छ। यहाँ 50 रुपियाँ हुन्छ होइन, किन बढी तिर्ने? मान्दैन है, भनेकै मान्दैन। के गर्ने, जति छिटो भयो नि दुःख दिन्छ। ल है साथीहरू, म चाहिँ न्यु रोडबाट सिधै ललितपुरतिर लाग्छु। अलिकति काम चाहिँ भनेको छ। ल यहाँबाट त्यसरी सट्ट गर्छु। यहाँबाट वान वे टु वे हो यार, यो वान वे र टु वे थाहै हुँदैन यार। नो पार्किङ मात्रै रहेछ है, साइड साइडमै हेर्नुपर्छ। ल यहाँबाट जाउँ।
嗯。
ओहो, मन्दिर भनेको चाहिँ
पानी
हो।
गाह्रो हुन्छ ढुङ्गामा त।
एउटा फोहोर
ओहो, पानी त गजब परेछ त यार। पानीले भिजायो। भिज्यो यो पानी आयो खोला बग्यो है। पर्यो पानी भिज्यो रुमाल कभी कभी मेरो दिल किन खाएको?
तपाईँ आउने कि नआउने थाहै भएन नि।
पुरो भिजेँ मेरो।